अब ठिक छ। ल, हेलो दीक्षा दिदी, welcome to the podcast.
Thank you Rijan.
हजुरको सानो इन्ट्रोडक्सन गर्दैछ न, हजुर के गरिरहेको छ, कहाँ होइसिन्छ?
ओके, अहिले चाहिँ म अस्ट्रेलियामा छु। अब पहिला त मैले नामै भनिनँ, मेरो नाम चाहिँ फुल नेम चाहिँ मेरो दीक्षा खतिवडा हो। मैले चाहिँ ब्याचलर्स इन IT गरेको अनि अहिले चाहिँ अस्ट्रेलियामा छु, एडिलेडमा मास्टर्स इन IT गर्दैछु, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी गर्दैछु, पढ्दैछु। फर्स्ट सेमेस्टर चाहिँ सकियो अनि अहिले म टर्म ब्रेकमा छु। अब सेकेन्ड सेमेस्टरको बिचमा चाहिँ 2-3 महिना ग्याप हुँदो रहेछ। फेब्रुअरीदेखि कलेज लाग्छ, सो फेब्रुअरीदेखि चाहिँ I continue my semester होइन उता। अहिले चाहिँ म अस्ट्रेलिया आएको चाहिँ अलमोस्ट 5 मन्थ्स जस्तो भयो। अनि पहिला ब्याक इन नेपालमा चाहिँ मैले IT सेक्टरमै काम गरेको हो। सिडर गेट सर्भिस नेपाल भन्ने अफिस ललितपुर सानेपामा छ। त्यहाँ चाहिँ मैले अलमोस्ट 2.5 इयर काम गरेँ। Started with my trainee position अनि upgraded up to data QA engineer, अनि त्यसपछि चाहिँ छोडेँ मैले। अनि now I'm here in Australia. यही नै हो मेरो सानो इन्ट्रोडक्सन चाहिँ।
हजुर, मास्टर्समा चाहिँ के के छ कोर्समा?
मैले अहिलेसम्म यो सेमेस्टरमा पढेको कोर्सेसहरू चाहिँ प्रोग्रामिङ छ एउटा, जुन पाइथन प्रोग्रामिङ हो पढेको मैले। अनि त्यसपछि अर्को म्यानेजिङ डेटा भन्ने छ, त्यसमा डेटा म्यानेजमेन्टको कुराहरू सिकाएको छ। अनि त्यसपछि अर्को दुईवटा कोर्स चाहिँ साइबर सेक्युरिटीको, एउटा cyber security as a whole some package सिकाएको छ, बेसिक आइडिया सबै। अनि एउटा चाहिँ ethical investigation on cyber security भन्ने छ एउटा सब्जेक्ट। त्यसमा चाहिँ इथिक्सको कुराहरू, साइबर सेक्युरिटीमा इथिकल कुन कुरामा चाहिँ इथिकल, कुन इथिकल हो, कुन चाहिँ मोरली करेक्ट कुन हो अनि इथिकली करेक्ट कुन हो भन्ने कुराहरू चाहिँ त्यसमा छुट्याउन सिकाएको छ भनौँ न त्यो सब्जेक्टमा चाहिँ। त्यति छ अहिलेसम्म चारवटा सब्जेक्ट पढेँ। अब बाँकी अरू भनेको चाहिँ यो भनेको चाहिँ बेसिक सब्जेक्टहरू भयो। अब एडभान्स कोर्सेसहरू चाहिँ माथि माथि जाने छ। अब डेटा भिजुअलाइजेसन भन्ने कोर्स छ, अर्को साइबर सेक्युरिटीको एडभान्स छ होइन। अनि यस्तै यस्तै कोर्सेसहरू छ अझै माथि माथि गएपछि, अरू अरू सेमेस्टर पुग्दै गएपछि चाहिँ।
अहिले नेपालमा IT पढेर गएछ होइन, अनि अस्ट्रेलियामा IT पढिरहेको छ, कस्तो फरक पाइसिन्छ अहिले पढाइमा?
फरक चाहिँ अब मास्टर्सको बारेमा मलाई थाहा छैन, किनभने मैले मास्टर्सको खास नेपालमा आइटीको लागि रिसर्च चाहिँ गरिनँ। सो मैले चाहिँ अस्ट्रेलिया बाहिरै आउने प्लान थियो नि त मेरो। सो मैले युएस, अस्ट्रेलिया सबैतिर नै हेरेँ। सो म चाहिँ त्यही अनुसार मास्टर्सको प्लानमा चाहिँ त्यही अनुसारले आएँ। सो मलाई मास्टर्सको र ब्याचलरमा चाहिँ डिफ्रेन्स के लाग्यो भन्दाखेरि ब्याचलरमा चाहिँ म लिटरली एभ्री डे कलेज गएर पढेर लेक्चर एटेन्ड गरेर होइन, अनि लेक्चरमै अब लाइक कति 2-3 हप्तामा एउटा प्र्याक्टिकल क्लास गरेर त्यसरी ब्याचलर पढेँ नि त मैले। सो बेसिकली सबै नै असाइनमेन्टहरू रिपोर्ट बनाउनेदेखि यहाँ गरेको हो। सो एकदमै जेनरल हुन्छ नि, जेनरल कोर्स पढेर आएँ। यहाँ चाहिँ पढाइको नाममा चाहिँ it's just like तिम्रो हप्ताभरिमा एउटा क्लास एकचोटि हुन्छ, हप्तामा एउटा। जस्तै म्यानेजिङ डेटाको तिम्रो कोर्स छ भने तिमीले हप्तामा एउटा क्लास अटेन्ड गर्छौ। अनि त्यसमा तर उनीहरूको चाहिँ कस्तो सिस्टम छ भने एउटा एप्लिकेसन छ जसमा चाहिँ तिम्रो सबै हरेक दिन हरेक प्रोग्रामको दिन कोर्सेसहरू प्लान गरेको छ कि जस्तै वान विकभरि के के पढ्छौ, एउटा लेक्चर अटेन्ड गर्छौ। लेक्चरमा पनि त्यो actually it's not lecture, it's like a workshop हो। तिमीले चाहिँ हप्ताभरि जस्तै भनौँ ट्युसडे तिम्रो क्लास छ भने अब मन्डेसम्म तिमीले के के पढ्छौ त त्यो डेमा भनेर चाहिँ अगाडि नै सबै थ्योरीको सब थ्योरीहरू चाहिँ सबै अगाडि नै त्यो एप्लिकेसनमा छ कि सेटअप गरेको छ। सो you just to त्यो हेर्न पर्यो, पढ्न पर्यो आफैले घरमा, लेक्चर चाहिँ तिमीले आफै पढ्ने हो। अनि त्यही कुरा चाहिँ हामीलाई क्लासमा चाहिँ एक दिन वर्कसपमा 2 our workshop हुन्छ, त्यो वर्कसपमा चाहिँ अनि त्यो एटेन्ड गरेर त्यही पढेको कुराहरू उनीहरूले त्यहाँ प्र्याक्टिकली गर्न सिकाउने हो। सो बेसिकली हाम्रो class is like a practical class only के, त्यो लेक्चर क्लास चाहिँ हुँदैन। अब जुन रिपोर्ट राइटिङको कुरा छ, जुन अब ethical investigation in cyber security जुन भने त्यो सब्जेक्ट चाहिँ whole as a whole नै त्यो लेक्चर सब्जेक्ट भएकोले गर्दाखेरि चाहिँ मैले होल लेक्चर नै अटेन्ड गरेँ होइन। मतलब एभ्री विकमा मैले घरमा पढेँ पनि it was like त्यो त्यही कुरालाई एज अ रिभिजन चाहिँ अब बेटर टिचरले चाहिँ बेटर गरी लेक्चर दियो।
सो एउटा थ्योरी सब्जेक्ट भयो, बाँकी अरू चाहिँ हाम्रो सबै प्र्याक्टिकल नै थियो। जसमा म्यानेजिङ डेटामा हामीलाई एसक्युएल क्वेरीहरू लेख्न लगायो, अनि त्यसमा वर्कसप भयो। अनि प्रोग्रामिङको हामीलाई पाइथन प्रोग्रामिङहरू गर्न लगायो, जुनमा कोडहरू नै हामीलाई अब एभ्री लाइक हुन्छ नि, हामीलाई सुरुमा फर्स्ट क्लासमा हामीलाई हेलो वर्ल्ड लेख्न सिकाएदेखि लास्टमा एउटा प्रोजेक्ट गर्न लगाएसम्म त्यसरी चाहिँ हप्तामा एउटा क्लास गरेर वर्कसप चाहिँ त्यसरी गरेको थियो। सो प्लानिङ वाइजले चाहिँ अब नेपालमा चाहिँ कोर्सेसहरू लाइक डेली टिचर आउने, पढाउने अनि टिचरकै अनुसार हुन्थ्यो भने यहाँ चाहिँ सिस्टममै सबै प्लान छ पहिले नै, it will go like that क्या। तिम्रो केहीले पनि डिस्टर्ब हुँदैन, डिस्ट्र्याक्ट हुँदैन। अनि असाइनमेन्टहरू बुझाउनु पर्ने हुन्छ। यहाँ चाहिँ तिनवटा असाइनमेन्ट एउटा सेमेस्टरमा हुन्छ हरेक सब्जेक्टको। सो अब तिमीले तिनवटालाई चाहिँ उनीहरूले पहिल्यै प्लान गरेको छ कि विक 4मा एउटा, विक 9मा एउटा, विक 12मा एउटा। सो अब त्यसबाट एक्सटेन्ड हुँदैन। अब एक्सटेन्ड गर्नु पऱ्यो भने you need valid proof कि मलाई यो यो रिजनले गर्दा चाहिँ एक्सटेन्सन चाहियो भनेर, otherwise you won't get any extension. अनि मार्क्स डिडक्सन हुनेदेखि तिम्रो मार्क्स जिरो हुने चाहिँ सबै everything is plan, you are just त्यो इनरोलमेन्ट मात्र भइरहेछौ क्लासमा, अनि you will go as per the plan के।
ए,
सो त्यो म्यानेज सिस्टम चाहिँ अलिकति म्यानेज लाग्यो यताको चाहिँ पढाइभन्दा पनि।
मार्क्स ल्याउन चाहिँ यता सजिलो छ कि उता सजिलो छ? मार्क्स ल्याउन चाहिँ यता सजिलो कि उता सजिलो हुँदो रहेछ?
मार्क्स ल्याउनलाई चाहिँ नेपालमा सजिलो, किनभने त्यहाँ चाहिँ मलाई के लाग्छ भने अब प्ल्यागरिजमहरूलाई त्यस्तो एकदमै एकदमै उ गरेर हेर्छ जस्तो लाग्दैन कि नेपालमा चाहिँ।
नेपालमा सजिलो हो। उम्, उम्,
तर यहाँ चाहिँ अब जस्तै प्ल्यागरिजम चेक गर्ने पनि कति सिस्टम सफ्टवेयरहरू छ नि त, जस्तै टर्निटिन नै भयो नि त, अब त्यसको कति प्रिमियम फिचरसम्म लिने भने हो नि त भनेको छ।
उम्, उम्,
यहाँ चाहिँ अलिक नेक्स्ट लेभलै प्रिमियम हुँदो रहेछ। सो एकदमै सानो सानो कुरा कपी गरेको छौ भने पनि they will know कि if you haven't acknowledge in your report, they are gonna red flag you.
उम्, उम्।
अनि इमेल आइहाल्छ कि इन्स्ट्यान्टली नै, तिमीले यहाँबाट कपी गरेको रहेछ तर you haven't acknowledge, so it's like a cheating भन्ने वेमा उनीहरूले त्यसरी इमेल गर्छ।
ए,
सो त्यो वेमा चाहिँ उनीहरूको आइडिया चाहिँ के भने अर्काको गरेको कामलाई चाहिँ you can not claim yourself. अनि इफ टिचरले त्यो अर्काको कामलाई भ्यालुएट गरिरहेछ भने त्यसको मतलब त्यो टिचर is भ्यालुएटिङ त्यो मान्छे जसको तिमीले कपी गर्यो, not me. भनेपछि मेरो नलेज इभ्यालुएसन भएन कि त्यो मान्छेको चाहिँ भयो नलेज भन्ने उनीहरूको कन्सेप्ट छ।
उम्,
सो त्यो हिसाबले चाहिँ मार्क्स ल्याउन चाहिँ नेपालमा सजिलो।
ए, सार्ने पार्ने भएन भनेपछि।
सार्नै पाइँदैन। अनि इक्जाम पनि it's like एकदमै वे फरक होइन। मैले प्रोग्रामिङको चाहिँ कलेज प्रोग्रामिङ र म्यानेजिङ डेटाको चाहिँ मैले कलेजमै दिएको हो इक्जाम।
उम्, उम्,
अनि इक्जाम अब हाम्रो त मैले आइटीमा ब्याचलर्समा पनि ह्यान्ड रिटन इक्जाम दिएको हो,
उम्। यहाँ त त्यस्तै नै हुन्छ।
कम्प्लिटली पेपर होइन।
मैले पनि त्यसरी दिइरहेको छु।
तर सो प्रायः त्यही नै छ नि त अहिलेसम्म पनि। तर यहाँ चाहिँ कम्प्युटरमै हो तिमीले दिनुपर्ने इक्जाम।
उम्,
अनि कतिवटा इक्जाम कस्तो छ भने तिमीले त्यो इक्जामको पोर्टल खोल्छौ अनि like your laptop is locked.
उम्, उम्,
अब त्यो इक्जामको पोर्टलमा मात्रै छौ, you can not surf Google, you can not do ChatGPT, anything, nothing, केही पनि गर्न पाउँदैन, मोबाइलहरू केही पनि हुँदैन, तिम्रो सिस्टम लक हुन्छ।
उम्, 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 उम्,
अनि if you try to अरू नै केही ओपन गर्न खोज्यो एपहरू भने चाहिँ त्यो तिम्रो त्यो जुन इक्जाम पोर्टल छ त्यो नै कम्प्लिटली ल्यापटपबाट अनइन्स्टल हुन्छ। So you need to do फेरि फर्स्टदेखि के।
अँ,
So you change your screen के, केही पनि गर्न न ट्याब न स्क्रिन केही पनि गर्न पाउँदैनौ कि।
उम्,
सो त्यो चाहिँ अलिक डेन्जर लाग्यो। अनि त्यो एकदम खतरा पनि लाग्यो अनि एकदम फेसिनेटिङ पनि लाग्यो क्या, लाइक यस्तो नि हुँदो रहेछ सुने मात्र अनि it's like वा होइन, मैले एटेन्ड गरेँ जस्तो, एकदम फेसिनेटिङ लाग्यो त्यो चाहिँ।
अँ। अनि होइन, नेपालमा चाहिँ सेडर गेटमा काम गरिरहेको थिएन डेटा इन्जिनियर भएर। सो सेडर गेटमा जानलाई चाहिँ, काम गर्नलाई चाहिँ कति धेरैजनाको ड्रिम कम्पनी हो नि त।
अँ।
त्यसको चाहिँ कस्तो प्रोसेस हुन्छ इन्टरभ्यूहरू त्यस्तो त्यस्तो चाहिँ?
डेटा क्युए इन्जिनियरमा थिएँ म चाहिँ, खासमा म ट्रेनीबाट आएको हो।
उम्,
अनि प्रोसेस वाज काइन्ड लाइक एकदमै लामै थियो, किनभने मैले मङ्सिरमा अप्लाई गरेको थिएँ।
उम्,
अनि मलाई अलमोस्ट मङ्सिरको कहिले गरेको थिएँ भने नि, मङ्सिर 2025तिर अप्लाई गरेँ जस्तो लाग्छ मलाई।
उम्, उम्,
होइन होइन होइन, अलिक अगाडि नै गरेको रहेछु मैले, किनभने मलाई याद छ कि मेरो मामाको बिहे मैले छुटाएको रिजन नै सिडर गेटको इन्टरभ्यू थियो।
उम्, उम्,
सो मैले त्यही भएर छुटाएको थिएँ।
अँ,
अनि भनेपछि अलि अगाडि नै रहेछ क्या।
उम्,
मङ्सिरको जे होस् फर्स्टतिरै मैले सायदै गरेँ जस्तो लाग्छ अप्लाई।
उम्,
त्यसको लगभग 15-20 दिनमा रेस्पोन्स आयो मलाई, "You have been selected for an interview" भनेर।
उम्,
अनि इन्टरभ्यू भयो। अनि interview was like kind of tough है, होइन? मलाई अरे सबै कुरा अलराउन्डै टाइपको सोधेको थियो।
उम्।
अनि एकदमै मेजर चाहिँ एसक्युएलको बारेमा सोधेको थियो, एकदमै मेजर सोधेको चाहिँ एसक्युएलहरू होइन, सबै क्वेरिजहरूको बारेमा कतिको नलेज छ होइन।
कस्तो टाइपको क्वेसनहरू सोधेको थियो अनि केही याद छ कि? उम्, उम्,
एसक्युएलमा त मेजर जोइन क्वेरी यताउति यस्तै चलाउनु पर्ने होइन, टेबल टु टेबल जम्प गरेर हेर्न पऱ्यो।
उम्, उम्, उम्,
त्यतिखेर मैले सेडर गेटमा यो पोजिसनलाई जुन डेटा क्युए इन्जिनियर भन्ने जुन टर्म थियो, मैले बुझेको पनि थिइनँ।
उम्, उम्,
सो मलाई चाहिँ के थियो भने I want to do something in QA field, तर I don't know what भन्ने थियो क्या।
उम्,
तर अब त्यो पोजिसनमा म जे अप्लाई गरिरहेको छु, I don't know whether it's gonna work or not होइन, किनभने डेटा क्युएमा I never had any experience.
उम्, उम्,
त्योभन्दा अगाडि मैले सफ्टवेयर क्युए इन्जिनियरमा चाहिँ एज अ इन्टर्नसिप गरेको थिएँ 2 महिना।
उम्,
सो सफ्टवेयर र डेटामा त कम्प्लिटली नै फरक। अब अहिले I can understand कि त्यसको
त्यो के हुन्छ सफ्टवेयर र डेटामा फरक?
अप्लाई गर्ने टाइममा चाहिँ I was like टर्मै मैले बुझेको छैन कि what is त्यो के हो, त्यो डेटा क्युए इन्जिनियर कस्तो खालको डेटा क्युए हो होइन।
उम्,
डेटा क्युए ट्रेनी थियो मेरो पोजिसन। सो मैले अप्लाई गरेको पोजिसन चाहिँ त्यो थियो। सो मलाई I was like अब के हुन्छ, के क्वेसन सोध्छ, I didn't know anything. अनि मैले यसै अब ऱ्यान्डमली यसो अलिअलि त इन्टरभ्यू त अब क्र्याक त गर्नै पऱ्यो नि त एउटा एप अप्लाई गरिसकेपछि। अनि मैले इन्टरभ्यूको लागि भनेर क्वेसनहरू हेरेँ, धेरै ठाउँमा हेरेँ, खोजेँ। अनि त्यहाँ एसक्युएल र पाइथन बेसिक देखाएको थियो। प्रायः गुगलमा पनि सर्च गऱ्यो भने डेटा क्युए इन्जिनियरको रोल भनेको एसक्युएल एन्ड पाइथन चलाउने नै भन्ने थियो।
उम्, उम्,
अनि त्यही नै मैले त्यही प्रिपेयर गरेँ। अनि मोस्टली भनेको चाहिँ त्यही एसक्युएल। अनि एसक्युएल त मलाई त्यस्तो धेरै गाह्रो पनि लाग्थेन, सो अलिअलि आउँथ्यो पनि होइन। अनि पाइथन पनि गर्न त गरेँ, तर I was not that confident. त्यही नै मैले मेजर कुराहरू चाहिँ त्यतिखेर अब इन्टरभ्यू क्र्याक गर्नको लागि भनेर चाहिँ प्रिपेयर चाहिँ गरेको थिएँ।
उम्,
इन्टरभ्यू आयो, इन्टरभ्यू दिएँ। अनि एसक्युएल नै मेजर सोधेको थियो मलाई, चारजना हुनुहुन्थ्यो क्या इन्टरभ्यूमा।
उम्,
अनि एकदम पेलेर क्वेसन आएको थियो, यताबाट यस्तो उताबाट क्वेसनहरू चाहिँ आएको आएको थियो।
उम्,
अनि आएपछि जे होस् एक दुईवटा कुरा बिगाऱ्यो। अब 10वटा क्वेसन गर्दाखेरि आठवटा क्वेसनको आन्सर दिएँ, दुइटा चाहिँ बिग्रियो नै, I'm sure बिग्रियो होइन।
उम्,
त्यही पनि अब जे होस् चान्स पाएँ। त्यसपछि मेरो टेक्निकल राउन्ड सक्यो, त्यहाँबाट टेक्निकल राउन्ड पास भयो भनेर इमेल आयो। It took around like 2 weeks जस्तो।
उम्,
अनि 2 विक्सपछि मलाई पास भयो भनेर आयो। अनि म्यानेजमेन्ट राउन्डको लागि फेरि वान विक ग्याप राखेर अर्को विक मेरो इन्टरभ्यू थियो। अनि म्यानेजमेन्ट इन्टरभ्यूमा चाहिँ अब यस्तै स्यालेरी एक्सपेक्टेसन अनि why cedar gate, यस्तै यस्तै क्वेसनहरू थियो होइन।
उम्,
तर त्यो बेलासम्म पनि मलाई सिडर गेटको बारेमा मतलब यति ठुलो कम्पनी हो भनेर चाहिँ मलाई साँच्चै भन्नुपर्दा चाहिँ एकदम थाहा थिएन क्या।
उम्,
सो म यसै अप्लाई IT कम्पनीमा अप्लाई गरेँ मैले, मलाई बेसिकली त्यति थाहा थियो, किनभने मेरो त्योभन्दा अगाडिको IT कम्पनीको ऊहरू पनि एकदमै experience was not that good नि त।
उम्,
पहिला फर्स्ट इन्टर्नसिप गरेको मैले वर्क फ्रम होम गरेँ, सो अफिस जानै परेन।
उम्, उम्,
अनि लास्ट एउटा प्रेजेन्टेसन दिन पर्ने थियो लास्टमा चाहिँ कन्भिन्स गराउनलाई, अब हायर मी भनेर कन्भिन्स गराउने वेमा प्रेजेन्टेसन दिनु पर्दाखेरि चाहिँ म गएको थिएँ भने चाहिँ मैले फर्स्ट टाइम IT office visit गरेको थिएँ, त्यो इमेज राम्रै थियो।
उम्, उम्,
त्यसपछिको जतिवटा नि इन्टरभ्यूहरू मैले अटेन्ड गरेँ अनि it was very एकदमै वर्स्ट एक्सपिरियन्स थियो।
उम्, उम्,
सो त्यही नै एक्सपेक्टेसन थियो सिडर गेटबाट पनि होइन। I never expected कि अब त्यत्रो ठुलो कम्पनी होला के होला भनेर मलाई थाहा पनि थिएन, आइडिया पनि थिएन।
उम्,
सो मैले इन्टरभ्यू दिएँ, म्यानेजर राउन्ड भयो। अनि म्यानेजरियल राउन्ड पछि म सेलेक्ट भएँ भनेर आयो। अनि that's how म चाहिँ अनि त्यस पछाडिको onboarding process it almost took like 15 days. सबै त्यो डकुमेन्ट्सहरू साइन गर्न पऱ्यो, there was like so many एग्रिमेन्ट्सहरू होइन।
उम्,
You are even though you are in the trainee position, you have to maintain all kind of प्राइभेसीहरू पनि के।
उम्,
सो डकुमेन्ट्सहरू टन्नै थियो, बुझाउनु पर्ने टन्नै थियो, सर्टिफिकेट्सहरू देखाउनु पर्ने थियो, डिग्री सर्टिफिकेट एन्ड अल।
उम्,
अनि बेसिकली सिडर गेटले चाहिँ अन्डर मतलब ग्रेजुएसन भइसकेको छैन भने अथवा क्लास रनिङ छ भने चाहिँ त्यस्तो स्टुडेन्टहरूलाई चाहिँ नलिने नै भनेको थियो मेरो पालामा चाहिँ।
उम्,
अब I don't know about अहिले कस्तो छ, 2 इयर्स ब्याकको कुरा हो यो, लाइक 2-3 इयर्सै ब्याक भनौँ न, 3 इयर्स ब्याकको कुरा हो, I don't know होइन।
उम्,
म फेब्रुअरीमै हायर भएको हो पहिला, 2023 फेब्रुअरीको ठ्याक्क भ्यालेन्टाइन्स डे भनेको फेब्रुअरी 14मा चाहिँ मेरो फर्स्ट भिजिट थियो त्यो दिन मेरो।
उम्, उम्,
डेट थियो, ओरिएन्टेसन डे थियो। सो म त्यो ओरिएन्टेसन डेमा चाहिँ त्यो दिन गएको हो। अनि त्यसरी मेरो अनबोर्डिङ भएको थियो।
त्यो डेटा क्युए र सफ्टवेयर क्युएको फरक चाहिँ के छ? दुईवटा उस्तै उस्तै लाग्छ
चाहिँ तिमीले अब भन त।
दुइटै उस्तै उस्तै लाग्छ मलाई चाहिँ, तर के छ फरक चाहिँ के?
उस्तै उस्तै मलाई पनि त्यस्तै लाग्थ्यो नि, के चाहिँ फरक होला जस्तो लाग्थ्यो। तर अब सफ्टवेयर क्युएमा चाहिँ अब चाहिँ मैले गर्दाखेरि चाहिँ सफ्टवेयर क्युएमा मैले एप्लिकेसनहरू टेस्ट गरेको, लाइक चल्छ कि चल्दैन होइन, राम्रो डिस्प्लेहरू देखाएको छ कि छैन, यस्तो सबै कुरा हेरेको हो नि त। सो डेटा क्युएमा चाहिँ त्यस्तो भएन। मैले चाहिँ एसक्युएल क्वेरीबाट टेबल हेरेर अनि डेटा स्याम्पलहरू हेरेर होइन, अब कुनै जस्तै अब रिजन भनेर लेखेको छ नाममा, तर मतलब तिम्रो एक्चुअल नाम रिजन हो, तर डेटा एनालिसिस गर्दाखेरि त्यसमा त्यो टेबलमा त्यो डेटाहरू हाल्दाखेरि लाइक तिम्रो मिस स्पेलिङ रिजनमा चाहिँ अब रिजन नभएर आर अनि त्यसमा अब अरू केही स्पेसल क्यारेक्टर अनि आई अनि केही स्पेसल क्यारेक्टरहरू आएको हुनसक्छ नि, हो त्यस्तो कुरा भ्यालिडेट गर्थ्यौँ। अब data use to be like एकदमै धेरै धेरै, सो सबै एउटा एउटा साध्य भएन, तर एटलिस्ट अब भनौँ न 10,000वटा डेटा छ भने 100वटा स्याम्पल हेरेर we use to filter out कि ओके यसमा केही प्रब्लम छ है भनेर चाहिँ त्यसरी प्रब्लमहरू फिगर आउट गर्थ्यौँ हामी। अब एसक्युएल टेबलहरूमा एकदमै धेरै हाम्रो चाहिँ मेजर चाहिँ त्यही एसक्युएल क्वेरी युज गरेर नै टेबलहरूबाट डेटा निकालेर अनि फिल्टर गरेर हेरेर त्यसरी हेर्थ्यौँ। सो एकदमै के भन्ने एकदमै अपोजिटै थियो कि जुन सफ्टवेयरमा हामीले कोड हेर्नै पर्दैन, चलाउनै पर्दैन टाइपको, तर यता चाहिँ अलमोस्ट सबै नै queries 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 each and every ठाउँमा क्वेरिज क्वेरिज क्वेरिजै गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ I find it एकदमै टोटल्ली डिफ्रेन्ट कि दुइटै पोजिसन चाहिँ। तर मलाई चाहिँ सफ्टवेयरभन्दा डेटा अलिक मजा लाग्यो, रमाइलो लाग्यो, किनभने सफ्टवेयरमा you don't get to learn much जस्तो लाग्छ है मलाई चाहिँ। मैले धेरै त काम गरेन, it's like 2 months मात्र काम गरेँ, सो धेरै आइडिया त छैन। अनि एज अ इन्टर्न त अब त्यस्तो धेरै सिकिँदैन पनि नि त जुन गरिराखिन्छ। डेटा क्युएमा चाहिँ अलिक धेरै एक्सपिरियन्स भएर पनि I find it एकदमै रमाइलो कि डेटा क्युए चाहिँ।
होइन, अनि अस्ट्रेलिया जानलाई चाहिँ यहाँ नेपालबाट के प्रोसेस हुन्छ कि कस्तो प्रोसेस हुन्छ? इफ मलाई जान मन लाग्यो, म पास हुँदैछु, मलाई कस्तो प्रोसेस गर्नुपर्छ अस्ट्रेलिया जानलाई पढ्नलाई?
अब अस्ट्रेलिया जानलाई चाहिँ अहिले अब अहिलेको के स्टाइल हो न मेरो म आउँदासम्म चाहिँ त्यही हो, तिम्रो अस्ट्रेलियाले चाहिँ मेजर तिमीलाई चेक गर्ने भनेको चाहिँ तिमी जेन्युन स्टुडेन्ट हो कि होइन, होइन? अस्ट्रेलिया तिम्रो पर्पस, अस्ट्रेलिया आउने पर्पस चाहिँ क्लियर हुन पर्यो, त्यति चाहिँ अस्ट्रेलियाले खोज्छ। अब तिम्रो पर्पस चाहिँ जस्ट अस्ट्रेलिया आउने अनि छिर्ने, जसरी भए पनि छिर्ने भन्ने तिम्रो पर्पस छ भने चाहिँ अब तिम्रो प्रुफहरू तगडा हुँदैन होइन, तिमीले कसरी देखाउँछौ त? अब तिमीले अब भनौँ जेनरली नेपालबाट आउने भनेको वर्क भिजामा भन्दा पनि जुन रेजिस्टर्ड नर्सहरू हुन्छ उनीहरूदेखि बाहेक चाहिँ अब IT सेक्टरमा पढेको स्टुडेन्टहरूले चाहिँ प्राय स्टुडेन्ट भिजामै आउने गर्छन् होइन। यहाँ आउँछन्, IT पढ्छन्, अनि IT पढेपछि आइटीकै फिल्डमा जागिर खान्छन्, या अब खाएन भने ब्याक टु नेपाल भयो। सो अब अस्ट्रेलियाले चाहिँ मेजर हेर्ने भनेको तिम्रो पर्पस के हो, अनि अस्ट्रेलियामा एजुकेसन चाहिँ एकदमै धेरै एक्सपेन्सिभ, सो तिमीले अफोर्ड गर्न सक्छौ सक्दैनौ, यो दुइटा कुरामा उनीहरूले मेजर प्रायोरिटी दिन्छ। सो मैले अप्लाई गर्दाखेरि चाहिँ मेरो ठाउँ मेरो लागि मलाई चाहिँ के के मागेको थियो भन्दाखेरि सबैभन्दा सुरुमा अब मेरो एजुकेसन ब्याकग्राउन्ड, मैले काम गरिरहेको, अनि मेरो एजुकेसन र मेरो अहिलेसम्मको ग्यापलाई कसरी फुलफिलमेन्ट। अब मैले त 2024 फेब्रुअरीको पास आउट हो, मतलब ग्रेजुएटेड त्यतिखेर भएको हो, तर म 2024को फेब्रुअरीदेखि अहिलेसम्म के गरिरहेको छ त होइन। अब त्यो उनीहरूले त्यो सबै कुरा एनालिसिस गर्यो, मेरो डकुमेन्टहरू माग्यो, मेरो स्यालेरी सर्टिफिकेट माग्यो अफिसबाट, त्यो पे स्लिपहरू हुन्छ नि, पे स्लिपहरू सबै माग्यो, 6 महिनाको पे स्लिप माग्यो, सबै कुरा उनीहरूले हेऱ्यो। अनि त्यो हेरेपछि ओके ल IT नै पढाएर रहेछ, आइटीमै काम गरिरहेको छ, सो यो चाहिँ जेन्युन स्टुडेन्ट हो भनेर उसले अनि त्यो डकुमेन्टहरू पनि दिएको थियो, किन इन्ट्रेस्ट के, किन यसमै पढ्न खोजेको, why not Nepal होइन, यस्तो यस्तो क्वेसनहरूको एउटा लामो पनि थियो, डकुमेन्ट पनि थियो, त्यसलाई के भन्छ जिएस भन्छ क्या, जेन्युन स्टुडेन्ट टेस्ट समथिङ के भन्ने थियो, त्यो डकुमेन्ट फुल मैले पुरै लेखेर पठाएपछि उनीहरूले सबै आन्सरहरू हेरेर सबै गरेपछि अनि त्यसपछि मेरो फाइनेन्सियल डकुमेन्ट माग्यो होइन, कतिको फाइनेन्सियली स्ट्रङ छ, तेरो बाउ के गर्छ, तेरो आमा के गर्छ भन्ने वेमा सबै कुरा उसले सोध्यो। सो त्यही अनुसार मैले फाइनेन्सियल डकुमेन्ट प्रिपेयर गरेको थिएँ।
अब उनीहरूले ब्याङ्क स्टेटमेन्ट मागेको थियो होइन, के गर्छ, स्यालेरी हो भने स्यालेरी स्टेटमेन्ट मागेको थियो, कर तिरेको डकुमेन्टहरू मागेको थियो, अनि तिम्रो क्यास फ्लोहरू ब्याङ्कमा कतिको भइरहेछ, ट्रान्ज्याक्सनहरू कतिको भइरहेछ होइन, त्यो सबै कुरा मागेको थियो। अनि अलमोस्ट 1 इयरको जति मागेको थियो। सो मैले त्यो दिएँ। त्यो दिएपछि उनीहरूले ल ठिकै छ, ब्याङ्क स्टेटमेन्ट राम्रै छ, बाबाआमाको काम गर्ने पनि राम्रै छ होइन, सो अब केटी पनि it's like a genuine स्टुडेन्टै हो, so let's give her a visa भन्यो अनि दियो। सो प्रोसेस चाहिँ त्यो हुन्छ, त्यसरी हुन्छ। अब पहिला त युनिभर्सिटी छान्न पर्यो, त्यसपछि स्टेट हेर्न पर्यो होइन। So everything is under process. अनि प्रायः एजेन्सीबाटै गरिन्छ अस्ट्रेलियाको। अहिले चाहिँ अब मास्टर्स बाई रिसर्च भन्ने एउटा प्रोग्राम पनि आएको छ। त्यो मास्टर बाई रिसर्च गर्ने हो भने चाहिँ आफैले गर्न पनि सकिन्छ। जस्तै अमेरिकामा युएस जाँदाखेरि जसरी लेक्चररले त्यो प्रोफेसरहरूलाई इमेल गरेर मलाई स्कलरसिप देऊ, I'm capable of यो you this this भनेर जुन लेखिन्छ नि इमेल, त्यस्तै इमेल गरेर अस्ट्रेलियामा पनि त्यसरी नै फ्री स्कलरसिपमा पढ्न चाहिँ पाइन्छ। अहिले चाहिँ मास्टर अहिले आएको छ।
ए, अहिले आएको छ।
मलाई चाहिँ ठ्याक्कै म मेरो भिसा लागेपछि मैले थाहा पाएँ कि मास्टर बाई रिसर्च भन्ने प्रोग्राम नि रहेछ नि, स्कलरसिप पाइँदो रहेछ भनेर।
त्यो मलाई पनि थाहा भएन, म हेरिरहेको थिएँ तर मैले कहिले भेटेको चाहिँ थिएन यस्तो कुरा। कहाँ पाइन्छ त्यस्तो कुरा?
ल अब खोज, मास्टर्स बाई रिसर्च भनेर खोज, masters by research in Australia भनेर खोज, अनि त्यसरी नै रिसर्च गरिन्छ।
मास्टर्स।
अहिले धेरैजना विद्यार्थीहरू त्यसरी आएका छन् 100% स्कलरसिपमा। अनि राम्रो चाहिँ के छ भने अस्ट्रेलियामा मास्टर्स बाई रिसर्च या पिएचडी गर्न आएको स्टुडेन्टलाई चाहिँ वर्क लिमिट छैन। सो तिमीले 48 आवर्सभन्दा बढी काम गर्न पाउँछौ। अब मेरो लागि चाहिँ वर्क लिमिट छ। सो म चाहिँ फोर्ट नाइटली 2 विक्समा चाहिँ 48 आवर्सभन्दा बढी काम गर्न सक्दिनँ। सो त्यो चाहिँ घाटा हुन्छ होइन।
अहिले अस्ट्रेलिया जानलाई होइन, प्रोसेस भन्नाले भिसा त एउटा कुरा भयो होइन, अनि अस्ट्रेलिया एक्चुअल जानलाई हुन्छ नि लाइक अरू कुराहरू म्यानेज गर्नुपर्छ नि, जस्तो घरहरू खोज्ने त्यस्तो त्यस्तो चाहिँ त्यो चाहिँ कस्तो हुन्छ प्रोसेस?
कस्तो घरहरू भन्नाले?
बस्ने ठाउँहरू खोज्ने अनि त्यस पछाडि अस्ट्रेलियामा अरूहरू त्यस्तो खालको।
ए ओके, त्यो अब भिसा लागिसकेपछिको कुरा भयो। अब त्यो चाहिँ
होइन होइन, यस्तो कलेजहरू खोज्ने अनि त्यस पछाडि अब भिसा लाग्ने एउटा कुरा भयो, कलेज खोज्ने अनि कलेजलाई अप्लाई गर्ने अनि यताबाट एक्सेप्ट हुने, त्यस पछाडि त्यस्तो कुरा।
अब खासमा यस्तो हो, कलेज भनेर खोज्ने होइन कि त्यो खासमा खोज्ने भनेको चाहिँ कोर्स खोज्ने हो कि।
उम्, उम्,
जस्तै तिमीलाई IT नै पढ्न मन छ, मलाई भनौँ, मलाई जेनरल IT नै पढ्न मन थियो, मलाई स्पेसलाइज अब डेटा साइन्स यस्तो पढ्न मन थिएन। सो जेनरल IT नै खोज्दाखेरि अब मैले धेरैवटा अप्सन भेटाएको थिएँ क्या। अब IT नै पढाउने जस्तै कर्टिन युनिभर्सिटी भयो जुन पर्थमा छ, त्यस पछाडि यता चार्ल्स डार्विन भयो जुन डार्विन स्टेटमा छ होइन, सिडनी मेलबर्नतिर पनि थियो।
उम्,
अनि त्योभन्दा पनि अब अस्ट्रेलियामा चाहिँ के हो भने मान्छे छिरिसकेपछि लाइक अब पिआर लिने भन्ने नै हुन्छ नि त।
उम्, उम्,
सब पिआर जसलाई नि हुन्छ, पर्मानेन्ट रेसिडेन्स भएर बस्न पाउँदा त होइन धेरै फाइदा हुन्छ भनेर मैले पहिल्यैबाट सुनेको।
उम्,
सो अब अस्ट्रेलियाको बुझ्दै जाँदाखेरि चाहिँ अब रिमोट एरियामा पढ्यो भने चाहिँ त्यसको बेनिफिट छुट्टै छ, भोलि पिआर लिनको लागि पनि इजी हुन्छ भन्ने खालको त्यस्तो खालको कुराहरू थियो होइन।
उम्,
अब यहाँ नआइकन त थाहा हुँदैन नि त, नेपालमा बसेर त के छ कसो छ सुनेकै भरमा त गरिन्छ। सो अब त्यो सबै भयो।
उम्,
त्यसपछि मैले एजेन्टकामा गएर कुरा गरेँ, अनि एजेन्टले के भन्यो भन्दाखेरि रिमोटमा काम गर्दाखेरि चाहिँ पिआर पाउने अथवा भिसा एक्सटेन्सन हुने चाहिँ चान्सेसहरू हायर हुन्छ। So it's better if you try to apply in remote area rather than Sydney Melbourne भनेर टाइपको कुरा भयो।
उम्,
अनि ल ठिकै छ, मेरो यता पनि मिलिरहेको थियो होइन, कोर्स पनि मिल्यो।
उम्,
सो यता बिआइटी गरेको, यता एमआइसिटी गर्दैछु।
उम्,
So it's like kind of same. अनि त्यो भएपछि ल ठिकै छ, त्यसो भए एडिलेडै गर्छु। अनि एडिलेडमा गर्दाखेरि अब एडिलेडमा कुन कुन छ त, के के छ भन्दाखेरि फ्लिन्डर्स युनिभर्सिटी थियो होइन, अनि एडिलेड युनिभर्सिटी भन्ने नै थियो, अनि साउथ अस्ट्रेलिया युनिभर्सिटी भन्ने पनि थियो, अनि त्यसपछि अरू विभिन्न कलेजहरू पनि थियो।
उम्,
अनि कलेजहरूमा चाहिँ एउटा साउदर्नको, मैले अहिले कहाँ काम, मैले अहिले पढेको चाहिँ सनसाइन कोस्ट युनिभर्सिटीको कलेज हो क्या।
उम्,
सबैको फीहरू यताउति हेर्दै जाँदाखेरि यताबाट यो कलेजबाट चाहिँ 15%, अरूबाट 10%को स्कलरसिप अफर भएको थियो, अनि यसबाट चाहिँ 15%को स्कलरसिप अफर भयो।
उम्,
सो अफर लेटर चाहिँ मैले एउटा कर्टिन युनिभर्सिटीको निकालेको थिएँ, एउटा यहाँको निकालेको थिएँ।
उम्,
अनि कर्टिनको चाहिँ अलिकति महँगै भयो, फीहरू पनि महँगै थियो, 10% स्कलरसिप भएर पनि महँगै थियो।
उम्,
सो अनि मैले चाहिँ फाइनली यताको डिसिजन गरेँ। सो म चाहिँ कलेजमा आएँ, यता युनिभर्सिटीको अफिलिएटेड कलेजमा आएको छु। सो म अहिले चाहिँ कलेजमा पढ्दैछु, युनिभर्सिटी अफिलिएटेडै हो, तर उनीहरूको ब्रान्च भनौँ न, अब मेजर ब्रान्च, अब मेजर युनिभर्सिटी चाहिँ क्विन्सल्यान्डमा छ, तर म चाहिँ अब यता एडिलेडमा छु। उनीहरूको कलेज यता कलेज खोलेको छ ब्रान्च, सो म चाहिँ यता पढ्दैछु। त्यसरी आएँ म चाहिँ। अब यो अस्ट्रेलियाको प्रोसेस चाहिँ धेरै जसो नेपालमा चाहिँ कन्सल्टेन्सी थ्रु नै गर्छन्। सो अब त्यो बिचको प्रोसेसहरू अब कति कुराहरू चाहिँ थाहा हुँदैन होइन। अब मलाई थाहा भएको चाहिँ त्यही हो, मैले रिसर्च गरेर हेरेको चाहिँ त्यति नै हो।
ए हजुरले कलेज खोजेर यो कलेज पढ्छु भनेर कन्सल्टेन्सीमा गइसक्यो कि कन्सल्टेन्सीसँगै सुरु सँगै सँगै कुरा गरेर काम गरिरहेको के?
सँगै सँगै खोजेको कि उनीहरूले मलाई अप्सन दिँदै, जस्तै अब तिमीले यो पढ्ने भनेपछि यो सब्जेक्टहरू उनीहरूले मलाई खोज्न लायो, मैले पनि खोजेँ।
अँ,
अब म चाहिँ अलिक बढी फेसिनेटेड चाहिँ कर्टिन युनिभर्सिटीबाट भएको थिएँ, तर त्यहाँबाट भन्दा पनि अरू नै बेटर अप्सन खोज भन्ने खालको कुरा भयो एजेन्सीबाट पनि।
उम्,
सो त्यही अनुसारले खोजेको मैले चाहिँ।
उम्।
अनि उनीहरूसँग
ए ओके, उनीहरू सँगसँगै।
अँ।
हजुर हजुर सेडर गेटमा काम गरिरहेको थियो है, त्यो चाहिँ नेपालको अलमोस्ट सबैजनाले सेडर गेटमा जाने काम गर्ने भनेर ड्रिम गरेर आउँछन् कि। सो हजुर चाहिँ त्यही काम गरिरहेको छ, त्यसो हजुर छोडेर चाहिँ अस्ट्रेलिया पढ्न चाहिँ किन गएछ?
खासमा मेरो पहिल्यैबाट ड्रिम चाहिँ अस्ट्रेलिया मतलब म बाहिर जान्छु, पढ्छु, मलाई ब्याचलरले पुग्दैन भन्ने चाहिँ मलाई पहिल्यैदेखि नै थियो।
उम्, उम्,
सो मैले यही कुरा इन्टरभ्यूमा पनि गरेको थिएँ, म्यानेजरियल राउन्डमा पनि मलाई सोध्नु भएको थियो होइन, डिरेक्टरहरू हुनुहुन्थ्यो त्यतिखेर इन्टरभ्यू लिने, अनि उहाँहरूले नै मलाई सोध्नु भएको थियो तिम्रो प्लान्स के छ त, फ्युचर प्लान्स भनेर सोध्नु भएको थियो।
उम्, उम्,
मैले 2 इयर्स चाहिँ म काम गर्छु नै स्योर हो, त्यसपछि चाहिँ I can not से, किनभने मलाई फर्दर पढ्नु छ। अब if I get opportunity सेरोगेटमै बसेर पढ्ने अपर्च्युनिटी पाएँ भने why not, म नेपालमै बसेर पढ्छु, तर अहिलेलाई चाहिँ अब मैले त्योभन्दा पनि बाहिर जाने प्लान नै सोचेको छु भनेर भने।
उम्,
भन्दाखेरि they were like ठिकै छ, 2 इयर्समा बिस्तारै बिस्तारै पछि अब चेन्ज हुन पनि सक्छ नि त भनेर भन्नुभयो।
उम्,
अनि छिरेपछि चाहिँ अब त्यहाँ काम गर्न थालेँ, इन्भाइरोमेन्टहरू राम्रो लाग्यो होइन, सबै कुरा फेसिलिटी एकदमै राम्रो छ, इम्प्लोयरलाई गर्ने व्यवहार पनि राम्रो छ, अनि सबै कुरा इन्भाइरोमेन्ट चाहिँ एकदमै राम्रो क्या, अब म्यानेजरहरू पनि राम्रो होइन, एकदम कोअपरेटिभ छ कम्पनी, एकदमै ड्रिम कम्पनी नै, सबैजनाको ड्रिम कम्पनी नै हो जुनमा मैले काम गरिरहेको थिएँ।
उम्, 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 उम्,
अनि अब एकदमै एकदम म आफूलाई एकदम भाग्यमान ठान्छु होइन, त्यति भए त्यो फेसिलिटीमा मजाले काम गरेर बसेँ।
उम्,
सो त्यसपछि मेरो as a plan 2 years complete भयो। त्यस पछाडि मलाई छटपटी हुन थाल्यो, किनभने I was just working अनि I was not studying anymore, अनि पढ्नुपर्छ भनेर खासमा मैले नेपालमा पनि ट्राई गरेँ हो कि।
उम्, उम्, उम्,
नेपालमा मैले चितलाङमा एउटा डेटा साइन्सको युनिभर्सिटी छ, Madan Bhandari university, memorial university भन्ने भर्खरै खुलेको छ, त्यो IT सेक्टरकै युनिभर्सिटी हो, if you search भेटाउँछ अब एकदमै होइन।
उम्, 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 उम्,
मैले त्यतिखेर अप्लाई गरेको थिएँ, अनि अप्लाई गर्दाखेरि मेरो एप्लिकेसन अप्रुभ पनि भएको थियो, म सर्ट लिस्टेड पनि भएको थिएँ।
उम्,
त्यहाँ इन्ट्रान्स दिन जान्छु भनेर प्लान गरिरहेको थिएँ, अनि उनीहरूले इन्ट्रान्सको लागि नाम पनि के भन्छ त्यो इन्ट्रान्स इक्जामको लागि बोलायो, अनि चितलाङ नै जानु थियो।
उम्,
अनि त्यहाँ चाहिँ के थियो भने उनीहरू आउने अनि सन्डे कि स्याटरडे कहिले उनीहरूले बसमा उनीहरूले आफ्नै गाडी लिएर आउने अनि स्टुडेन्टहरूलाई लिएर जाने भन्ने थियो।
उम्,
हामी जम्मा 7-8 जना विद्यार्थी जस्तो थियौँ त्यतिखेर काठमाडौँबाट चितलाङ जाने।
उम्,
सो उनीहरूले आफ्नै बस एरेन्जमेन्ट गरेको थियो होइन। मलाई फोन गरेको थियो अघिल्लो दिन, अनि गरेँ।
उम्,
अनि त्यसपछि चाहिँ अब किनभने म त काम पनि गरिरहेको थिएँ, सो अब इफ मैले यहीँ बसेर पाइरहेको छु भने why not होइन, बसेर पढौँ, पढ्न पनि हुन्छ भनेर मैले फोन गराएको थिएँ।
उम्, उम्,
फोन गरेर बुझ्दाखेरि उनीहरूले के भन्यो भने पुरै मास्टर्सको स्टुडेन्ट भए पनि you have to be full time student भन्यो क्या, you क्यानट वर्क.
उम्,
अब फुल 9 to 5 college गएपछि त अफिसको टाइम जाने टाइमै भएन नि त। अनि सो मास्टर्सको स्टुडेन्ट is not like अब म पो फ्यामिलीसँग डिपेन्डेन्ट भएर बसेको थिएँ, ल ठिकै छ म काम गर्दिनँ भने पनि बसेर पढ्न सक्छु त, तर त्यस्तो स्टुडेन्टहरू त कमै होला नि त होइन, कहाँ कहाँबाट पढ्न आएर आउँछन्, काम गरेर आउँछन्, पढिरहेको हुन्छन्।
उम्, उम्, उम्,
सो त्यो चाहिँ अनि मेरो लागि एभाइलेबल भएन। सो मैले चाहिँ अनि त्यतातिर अप्लाई गरिनँ। अनि त्यताबाट मैले अघिल्लो दिन इन्ट्रान्स हुने अघिल्लो दिन मलाई त्यसरी फोनको कन्फर्म आएपछि अनि मैले चाहिँ फुल टाइम स्टुडेन्ट हुने हो, मैले जागिर छोड्नुपर्ने हो भने चाहिँ म चाहिँ अब जागिर छोडेर म काठमाडौँ बसेको मान्छे चितलाङमा गएर चाहिँ पढ्दिनँ, बरु जागिर छोडेर जानुपर्ने भयो काठमाडौँ छोडेर भने चाहिँ म सिधै बाहिरै जान्छु भन्ने मेरो त्यहाँबाट दिमागमा घन्टी बज्यो होइन, सिधा कुरा भन्दा।
उम्,
अनि घन्टी बज्यो, त्यसपछि अप्लाई गर्न थालेँ, 1-1.5 वर्ष लाग्यो।
अँ,
त्यसपछि मैले अप्लाई गरेँ अनि आएँ। सो त्यसरी चाहिँ प्लान भएको। मैले सिडर गेट नराम्रो भएर छोडेको होइन कि मेरो प्लान नै थियो भनौँ न पहिल्यैदेखिको।
पढ्न जाने प्लान थियो, अब पिएचडी पनि गर्न मन छ के के छ?
मन चाहिँ छ, तर अब सकेला जस्तो छैन। अहिले मास्टर्स गर्दैछु, एटलिस्ट यही डिग्री पाएँ, आइएम एकदमै खुसी, ह्याप्पी। हेरौँ, तर गर्न मन चाहिँ छ मलाई, डक्टर लेख्न मन चाहिँ छ है, पिएचडी गरेको टक्क पिएचडी अगाडि लेख्न मन चाहिँ छ नामको अगाडि।
हजुर होइन, इफ पछि गएर बाहिर गएर पढ्न जाने इच्छा छ कसैलाई भने हजुर के एडभाइस दिन चाहिन्छ जो चाहिँ काम गर्न स्टार्ट गरेको छ भर्खरै कुनै कम्पनीमा, तर उसलाई पछि गएर बाहिर पढ्न मन छ, अझै पढ्न मन छ भनौँ न?
अझै पढ्न मन छ भने बेस्ट आइडिया भनेको चाहिँ आफ्नो देशदेखि बेटर अरू कतै पनि हुँदैन। किनभने यहाँ हामी आप्रवासी भइसकेपछि इन्टरनेसनल स्टुडेन्ट्स हो, अनि जस्तै भए पनि सिटिजनसिप जस्तो, सिटिजन्स जस्तो खालको रेस्पेक्ट भ्याल्युडै हुँदैन नि त अरू देशमा जहाँसुकै। At the end of the day अस्ट्रेलियाले अस्ट्रेलियनलाई बचाउँछ नि त, not us. हामीलाई त डिपोर्ट गरिदिन्छ सिधै नेपाल, ल जाऊ तिमीहरू हाम्रो कन्ट्रीमा सुरक्षित छैन भन्छ पठाइदिन्छ। सो सबैभन्दा बेस्ट अप्सन चाहिँ you need to find in your own country होइन। तर होइन, अब नेपालमा चाहिँ कस्तो छ भने एकदमै ग्रोथ लिमिटेड देख्छु क्या म चाहिँ, एकदमै ग्रोथ लिमिटेड छ कि अब मैले देख्दाखेरि चाहिँ, जुन मैले 2 इयर्स 3 इयर्स काम गरेँ अनि I find nothing नि त होइन। सो त्यही भएर पनि मेरो सायद अब मनैदेखि मलाई बाहिर जाउँ बाहिर जाउँ भन्ने भयो। तर यहाँ चाहिँ मैले हेर्दाखेरि ग्रोथ एन्ड अपर्च्युनिटी भन्ने चाहिँ छ कि तिमीले अब एकदमै एकदमै बेसिक लेभलबाट स्टार्ट गरेको छौ भने पनि it won't be like, अब तिमीले इच्छा गरेनौ भने त अब you are going to be stuck in same position होइन। तर तिमीले इच्छा गर्यौ अनि मेहनत गर्यौ, यहाँ आएर कनेक्सन बनाउन सक्ने हुन्छ नि एउटा, त्यो भयो भने चाहिँ तिम्रो ग्रोथ चाहिँ एकदमै राम्रो छ क्या यहाँ चाहिँ। अब तिमीले बेसिक लेभलबाट स्टार्ट गरेर बिस्तारै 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 you can be where you want क्या, सोचेको ठाउँमा चाहिँ पुग्न सक्छौ। अनि नेपालमा चाहिँ अलिकति म त्यो चाहिँ अलिक लिमिट देख्छु के। सो त्यो वेमा चाहिँ अब कसैलाई बाहिर आएर इच्छा पढ्न मन छ भने चाहिँ सबैभन्दा पहिला चाहिँ मेन्टली स्ट्रङ हुन पर्यो। त्यसै सेकेन्ड भनेको चाहिँ इमोसनली स्ट्रङ हुन सक्नु पर्यो। किनभने मेन्टली प्रिपेयर्ड नभइकन मान्छे आयो भने चाहिँ 2 महिनामै नेपाल फर्किनलाई ऊ तयार हुन्छ कि होइन। उसले चाहिँ 2 महिनामै नेपाल फर्किनु is better option than doing something here, अझै पनि स्ट्रगल भन्ने चाहिँ उसले सोच्दैन। सो सबैभन्दा पहिला चाहिँ मेन्टली नै स्ट्रङ हुनपर्छ कि म चाहिँ जस्तो आए पनि जे पऱ्यो पनि आइल do भन्ने चाहिँ एउटा हुन पऱ्यो। त्यो गर्न त्यो सोच्न सकेन भने चाहिँ सबैभन्दा फर्स्ट रिजन चाहिँ त्यही नै हुन्छ होइन। मेन्टली स्ट्रङ हुन पर्यो। सेकेन्ड इमोसनली स्ट्रङ हुन पर्यो, त्यो हुनै पर्यो किनभने फ्यामिलीबाट टाढा सबै भाइ बहिनी, त्यो एउटा जुन क्लोज सर्कलमा हुन्छ नि त्योबाट त लाइक कम्प्लिटली आउट हो नि त। सो यति टाढा छौ कि सम्झिँदा रुँदा पनि फर्केर जान सकिँदैन। सो त्यो सम्भव छैन नि त। कति दिन रुने, एक दिन रुने, 2 दिन रुने, 3 दिनदेखि डिप्रेसन हुन थाल्छ। सो इमोसनली पनि स्ट्रङ हुन पर्यो। I choose this life, so I'm gonna live this life हुन पर्यो। त्यति भएपछि युल do, सकिन्छ।
सकिन्छ।
इमोसनली स्ट्रङ भएपछि पैसा कमाइहालिन्छ, फी तिरिहालिन्छ। सो that's the normal, जसले नि गर्छ त्यही नै।
ओके, यति नै गरौँ होला दिदी, thank you.
Okay, thank you so much Rijan, opportunity दिएकोमा एकदम धेरै धेरै धन्यवाद तिमीलाई। अरू केही सोध्न मन छ भने एकदम के भन्छ, एकदम बिना हिचकिचाहट सोधे हुन्छ। अझै म चाहिँ ज्ञान दिन तयार छु।
ओके, के थियो भने हजुरलाई इफ कसैलाई होइन आइटीको बारेमा केही सोध्न मन छ भने चाहिँ हजुरलाई कता कनेक्ट गर्न मिल्छ हजुरसँग?
मेरो चाहिँ लिङ्कडिन प्रोफाइल छ। मेरो चाहिँ बेस्ट प्रोफेसनल प्रोफाइल चाहिँ लिङ्कडिन नै हो। लिङ्कडिनमा पनि दीक्षा खतिवडा भनेर नै छ। त्यसमा पनि मजाले मैले आफ्नो डिटेल्सहरू राखेको छु। सो मेरो बारेमा त्यहीँ हेर्दा पढ्दा हुन्छ, मजाले हेर्दा पढ्दा थाहा पाउँदा।
म हजुरको लिङ्कडिनलाई तल कमेन्टमा हालिदिन्छु त्यसो भए।
स्योर, प्लिज फलो गर्नु, म पनि फलो ब्याक गर्छु। Let's get to know each other होइन। यदि अस्ट्रेलियाबाट नि हेर्दै हुनुहुन्छ यो पोडकास्ट भने why not, हामी कनेक्ट हौँ, let's meet होइन, आइटीमा के गर्न सकिन्छ भनेर कुरा गरौँ, त्यही नै हो। अब what would I suggest to you भने चाहिँ अब if you want to work gain experience भने चाहिँ नेपालमै गर, प्रोफेसनल करियर अलिअलि देखेकै राम्रो होइन। यत्तिकै एकदमै कस्तो भने आलो काँचो भएर आउनुभन्दा तिमीले अलिकति केही बुझेर, नेपालमा बुझेर देखेरै आएको राम्रो नि त। सो युल नो कि तिम्रो त्यहाँ ग्रोथ कति भइरहेछ अनि तिमी बाहिर निस्केपछि तिम्रो कति ग्रोथ हुन्छ भनेर तिमीले आफैले जज गर्न सक्छौ कि तिमी कुन लेभलमा पुग्न पर्ने, कहाँ स्टक छौ, युल बी एकदम क्लियर हुन्छौ कि तिम्रो वेमा भनौँ न। तर मेरो सजेसन चाहिँ अब कोही ग्रेजुएसन गरेर एकदम आलोका चाहिँ आउनु खोज्छ भने चाहिँ it's better, अब ग्रेजुएसन सकि नै सक्यो, so why not wait one year more। यहाँ मात्र होइन, जुनसुकै कन्ट्री जानलाई पनि वान इयर एउटा एक्सपिरियन्स गेन गरेर चाहिँ अनि आरामले गयो भने चाहिँ युल नो के तिमीले नेपालमा के गर्यौ, तिमीले त्यति लगाएको भए के हुन सक्थ्यो होला, के भएन, अब मैले यहाँ त्यति नै मिहिनेत गरेँ भने के हुन सक्छ भन्ने त्यो सबै क्लियर भिजन देख्यो भने चाहिँ you learn lot of things अनि तिमी एकदम छिटो ग्रोथ गर्न सक्छौ भन्ने चाहिँ मेरो पर्सनल विचार, पर्सनल सजेसन तिमीलाई।
Thank you.
हो।
म त्यस्तै नै गर्छु, म अलिक टाइम बस्छु अनि त्यस पछाडि मात्रै जान्छु इफ बाहिर जान मन लाग्यो भने।
हो, त्यही नै गर्नु कि त 12 सकेर आइहाल्नु पर्यो, आलेका चाहिँ त्यो केही डेभलपै नभइकन आउने क्या।
त्यतिखेर चाहिँ अलिक 12 सक्दाखेरि चाहिँ अलिक धेरै जोस हुँदो रहेछ कि, अलिक धेरै ए जे पनि गरिदिन्छु टाइपको।
सिधै।
अलि ब्याचलर सकेपछि चाहिँ अलिकति यहीँ त्यो हुन्छ नि, सबै कुरा यहीँ रुटहरू बनिसकेको हुन्छ जस्तो लाग्यो क्या मलाई। अनि अलिक छोडेर जान चाहिँ अलिक कस्तो कस्तो हुँदो रहेछ।
अनि अलिक अलिक मतलब 12 सकेपछिको त्यो एनर्जी, किनभने हामीलाई प्रोफेसनल वर्ड थाहा हुँदैन, केही पनि थाहा हुँदैन नि त।
उम्,
अनि भर्खर स्टुडेन्ट लाइफबाट तातो तातो निस्केको हुन्छ, सबैको हल्लामा फ्यात्त आइन्छ, आएर दुःख पाइन्छ।
उम्, उम्,
अब कति त होमसिक हुन्छ, कति डिप्रेसन हुन्छ, त्यो अलग्गै छ।
उम्,
तर पोजिटिभ साइड हेर्ने हो भने चाहिँ त्यसले नै कति सेप दिइरहेको हुन्छ नि त मान्छेको।
उम्, उम्, उम्,
अनि they makes त्योले चाहिँ एकदम they makes एकदमै राम्रो एउटा प्रडक्ट, एउटा ह्युमन प्रडक्ट निस्किन्छ क्या, जे होस् एकदम राम्रो मान्छे निस्किन्छ, राम्रो हुन्छ उसको ब्याचलर।
उम्,
अब भनौँ मैले ब्याचलरमा म यदि आएको थिएँ भने अहिलेसम्म म सेटल भइसक्थेँ नि त, मलाई के देख्यो दुःखै हुँदैन, टेन्सन हुन्थ्यो हुँदैन नि त।
उम्, उम्,
अब आएर फेरि 25 वर्षको उमेरमा आएर अनि फेरि नयाँ बिल्डअप गरेर बोलेर नेटवर्क बनाएर होइन, ए फलाना यो साथी उसले धोका दियो भनेर फेरि त्यो फेजमा जानु चाहिँ अलिक हार्ड हुँदो रहेछ कि अहिले चाहिँ।
उम्, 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 उम्,
किनभने अब सिडर गेटमा नेपालमा काम गर्दाखेरि चाहिँ फलानु चिना, ऊ चिना, यस्तो चिना, उस्तो चिना भइसकेको थियो नि त आफ्नै फिल्डमा पनि।
उम्,
तर यहाँ त लिटरली न फिल्ड चिनिन्छ आफ्नो, भेटिँदैन, फिल्डमा काम गर्ने मान्छे भेटिँदैन एक त, भेट्यो भने पनि अब त्यही नै हो, अब राम्रो कनेक्सन धेरै टाइम लाग्छ, किनभने आफूले पनि घरमा कसैलाई विश्वास गरिँदैन, उनीहरूले नि त्यही त हो गर्दा उनीहरूले के आधारमा मलाई विश्वास गर्छ भन्ने हो नि त।
उम्, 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 उम्,
त्यो कनेक्सन बिल्डअप गर्न चाहिँ पुरै जिरोबाट स्टार्ट गर्न चाहिँ it's like एकदमै गाह्रै हुँदो रहेछ।
उम्,
सो अब तिमीले ब्याचलर सक्यौ, सो some gain some experience अनि अलिकति नेटवर्क बनाऊ, अनि आयो भने सजिलो हुन्छ।
उम्।
ल।
इन गरौँ होला त्यसो भए।
ओके, हुन्छ रिजन, thank you.